नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले विशेष गरी आजदेखि आइपिओ खुल्ने श्रीनगर एग्रिटेक कम्पनीको बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। यस कम्पनीको आइपिओ तपाईले आजदेखि भर्न सक्नुहुनेछ र बिहान 10 बजेबाट तपाईले भर्न पाउनुहुनेछ। यो कम्पनीको बारेमा हामीले सबैभन्दा पहिला यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीको अधिकृत पुँजी भनेको 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँ रहेको छ भने जारी पुँजी भनेको 1 अर्ब 63 करोड 12 लाख 50 हजार नै रहेको छ। यस कम्पनीको चुक्ता पुँजी भनेको अहिलेसम्म यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 30 करोड 50 लाख रुपियाँ रहेको छ भने आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी पनि 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँ पुग्नेछ। र यस कम्पनीमा संस्थापक सेयर धनीको सेयर स्वामित्व 80% हुनेछ भने सर्वसाधारण सेयर धनीको सेयर स्वामित्व 1% हुनेछ स्थानीयको। त्यसैगरी सर्वसाधारण सेयर धनी सामूहिक लगानी कोष, वैदेशिक लगानी कोष लगायतहरूको चाहिँ 19% सेयर स्वामित्व हुने हामीले देख्न सक्छौँ। यस कम्पनीको मर्जरभन्दा अगाडि चाहिँ अलिकति पुँजी कम थियो भने मर्जर पछि चाहिँ बढी भएको हामीले देख्न सक्छौँ। र यस कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भनेको सतीश चन्द्र श्रेष्ठको रहेको छ। उनीसँग यस कम्पनीको प्रमोटर सेयर 40,70,363 किता हामीले देख्न सक्छौँ। त्यो भनेको 31.19% सेयर स्वामित्व रहेको छ। त्यसैगरी चन्द्र पङ्कज डेभलपर्स प्राली कम्पनीको पनि राम्रै किता रहेछ, 10,82,000 किता। शिखर इन्सुरेन्स कम्पनीको 10 लाख किता, सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको 5 लाख किता, आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 3 लाख किता, ज्योति श्रेष्ठको 3 लाख किता, त्यसैगरी आइजिआई इन्सुरेन्सको पनि 2,50,000 किता रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीमा संस्थापक सेयरहरू चाहिँ संस्थापक कम्पनीहरूकै बढी रहेछ, इन्सुरेन्सहरूको अलिकति बढी रहेछ। त्यो हिसाबले यस कम्पनीको हामीले दिगो हुने चाहिँ देख्न सक्छौँ। र यो कम्पनीले कृषि क्षेत्रलाई नै फोकस गरेर आफ्नो उत्पादनहरू तयार गरिरहेको छ। त्यो भएको कारणले गर्दा पनि यो नेपाली सेयर बजारमा यस्तो कम्पनीहरू अहिलेसम्म आएको छैन, यो नयाँ हुनेछ। र नयाँ कम्पनी भएको कारणले गर्दा पनि यसमा बजार मूल्य भने राम्रै देख्न हामीले सक्छौँ। र यस कम्पनीको आर्थिक वर्ष 2078-79 सालमा बुक भ्यालु भनेको 98 रुपियाँ थियो भने इपिएस भनेको 2 रुपियाँ। 79-80 सालमा बुक भ्यालु 101 रुपियाँ थियो भने इपिएस 2 रुपियाँ 83 पैसा। र यस कम्पनीको बुक भ्यालु 2080-81मा 100 रुपियाँ 59 पैसा रहेको थियो भने इपिएस 1 रुपियाँ 17 पैसा रहेको हामीले देख्न सक्छौँ। र यस कम्पनीले आर्थिक वर्ष 2084-85मा बुक भ्यालु 119 रुपियाँ 24 पैसा पुर्याउने छ भने प्रति सेयर आम्दानी 13 रुपियाँ 61 पैसा पुर्याउने हामीले देख्न सक्छौँ। यो हिसाबले हेर्दाखेरि यस कम्पनीको फन्डामेन्टली रूपमा पनि नराम्रो भने छैन। यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 100 रुपियाँमै हुनेछ र तल्लो रेन्जमा हुने सम्भावना चाहिँ अलिकति कम नै देख्छौँ हामीले र माथिल्लो रेन्जमा भयो भने 301 रुपियाँमा हुनेछ। र अहिलेको सिनारियोमा सबैजसो कम्पनीहरूको पहिलो कारोबार भनेको 301मा नै हुनेछ, यसको माथिल्लो रेन्जमै हुने भएको कारणले गर्दा यसरी हामीले बुझ्न सक्छौँ। र यो कम्पनीको आइपिओ पर्ने सम्भावना त कम भए तापनि जसलाई पर्नेछ उनीहरूले कम्तीमा पनि प्रति किता 1000 भन्दा माथि सजिलोसँग बेच्न पाउनेछन्। र यो कम्पनी सेयर बजारका लागि नयाँ कम्पनी हो, त्यो भएर पनि हामीले प्रति किता 2000सम्म होल्ड गर्न सक्छौँ र बजारको माहौल अनुसार पनि हुन्छ, यसमा कति सप्लाई आउँछ र सबैभन्दा बढी भोल्युम आएको दिन जसले बेच्न थाल्छन् त्यही दिन हामीले फाल्दा नै उपयुक्त हुन्छ। यसरी तपाईँले बेच्नुहोला। र यस कम्पनीले आइपिओ ल्याउन खोजेको भनेको 25,10,493 किता हो र प्रति किता 100 रुपियाँको दरले नै तपाईँले 10 किता भर्न सक्नुहुनेछ। 10 किताभन्दा बढी भर्नु परेन, किन भन्दाखेरि यस कम्पनीको आइपिओ पर्ने भनेको 2,50,000 हाराहारीलाई पर्ने हो। त्यो भइसकेपछि तपाईँले धेरै किता भरेर आवश्यक देखिएन र भर्नेहरूको सङ्ख्या अहिले 22 लाखभन्दा माथि रहेको हामीले देख्न सक्छौँ र तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओ तपाईँले आजदेखि भर्न पाउनुहुनेछ भने यस कम्पनीको तपाईँले अक्टोबर 15 तारिकसम्म ब्याङ्किङ समयसम्म भर्न पाउनुहुनेछ। त्यसरी तपाईँले भर्न भने नबिर्सनुहोला। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।